हो।
यो टिकटकमा जति बोका भए पनि यो नराम्रो काम गर्दैन यसले, त्यस्तो मान्छे हो बिन्दास भनेको।
हिजो उहाँ मलाई प्राइभेटमा देखाउँछु म पठाउँछु मेसेन्जरमा भन्दै जानु भएको थिएन त।
अनि
नराम्रो गलत कहिले पनि गर्दैन यसले।
हेर्न फेरि हुन्छ पनि छैन, हुन्न पनि छैन, उहाँ परेर बस्नु भएको। ओ बोल्नु त बिन्दास।
आज अलि मुड छैन हौ दिदी, आज अब दबाई खाएको दबाई लट्ठै भएको छ।
अब म कोसिस गर्छु छोरीको लागि भन्नु न।
आलो आलो घाउ छ बिचरा, ह्याङओभर पनि भयो होला।
ह्याङ त हिजो उतारिसक्यो, बेलुका बुढाबुढी त्यहाँ घाउ दुखे पनि त्यहाँ तताइसक्यो होला नि, त्यहाँ भाउजूले तातो पानी तताइदियो भन्थ्यो क्या नि, हिजो बेलुका ततायो होला नि त्यो घाउ छ ह्याङ ओभर सब उतारेर।
अब यति बेलामा भट्टी बासे त्यो ग्लास समातिर आउँथ्यो।
होइन, यहाँ सुन्नु त, हिजो बेलुका यही यो कस्तो बिना रोयो है, रगत कस्तो बिना आएको छ, म त यता कस्तो रोको म त हेर्नु है यता के भयो भने अब केही होला कि, अब नदेखेपछि को हो को हो, तिन चारचोटि भेटिसक्यो, आफ्नै भाइ जस्तो लाग्ने, छिसिक्कै केही होला जस्तो भयो क्यालाई भन्छु है, रोको छ गुवा गुवा, आफूलाई चिन्ता बाहा, गेस्ट म लिँदैन है, रगतको धारा बोके बिचरा त्यो
दिदी भन। अनि कस्तो चित्त दुख्यो क्या दिदी।
त्यही
छोरी है आएर जस्तै जे भए पनि त्यो छोरीले आएर स्याहार सुसार गरिदिए। श्रीमतीलाई माया छ नि, किन छैन बिचरा त्यो सङ्गीतालाई, तर यसलाई रिस पनि देखाउनु पर्छ के सिस्टर, एउटा नारीले रिस नदेखाए त यो पनि सुध्रिँदैन नि त। अनि
साइडबाट भन्दै थियो नि त, यो लगाइदिए त्यो लगाइदिए भनेर।
किन छैन माया?
बिचरा माया त हुन्छ, मन त पोलिरहेको थियो।
कति कति टेन्सन भएको हिजो मलाई, आमा हो कति टेन्सन, के गर्नु।
अनि तर होइन बिन्दासले नि माया गर्छ बुढीलाई, गर्न चाहिँ यसको यो रक्सी खाएर चाहिँ यो बिग्रेको हो कि अरू भन्दा नि।
त्यत्रो पीड्दा पनि बिचरा बुढीको बारेमा नराम्रो भनेन केले है, एउटा भनेन भाइ।
यो मान्छे एक शब्द एउटा नि हात लगाएन बिचरा सङ्गीता भाउजूले।
आमा म त हामी भए झन् मै भए कति भन्थेँ, के के गर्थेँ होला, तर बिचरा बुढीलाई त्यत्रो माया गर्छ, बुढीले नि गर्छ होइन, सबै कुरा ठिक छ। अब
नमस्कार है सबैजनालाई।
लौ तातो।
त्यही हो, लास्टै सोझी।
हुनुहुन्छ बिचरा बिन्दास दाइ, माया गर्नु भाउजूलाई नि। अरू सबैभन्दा रक्सी नखानु क्या हजुर, सब ठिक हुन्छ।
पहिला बिन्दासले पहिलाको जुनीमा धर्मै गरेर रहेछ।
अनि त्यस्तो राम्रो बुढी पाएको।
अनि
यस्तो यस्तो हो सिस्टर, उसले
कति सोझी हुनुहुन्छ बिचरी, माया
हिजो के गर्छ
यहाँ
मलाई माया लाग्यो देखेर, भाउजूलाई देखेर।
बिन्दासले त्यस हिजो त हो।
सुनिसोस् न, यहाँ सुनिसोस्,
हजुर हजुर
उसको श्रीमतीले नै भन्छ नि, बुढा तिमीलाई खानु मन लाग्यो भने भन, म ल्याइदिन्छु, रुममै खाऊ, बाहिर गएर नखाऊ, भोलि मान्छेले नराम्रो सोध्छ, यहीँ खाऊ भनेर भने खाएर चुप लाएर बसे त हुन्थ्यो नि, ऊ त खालि लाइभमा आउन खोज्ने, अनि अब रिस उठाउँछ यसलाई, अनि मुख छाडिदिन्छ, अनि आइडी ब्यान्ड हुन्छ, अनि त्यही भएर के गरौँ कसो गरौँ हुन्छ कि नखा के मेरो भाइ, खाए पनि लिमिटमा खा अनि सुत के।
हो, के गर्नु
सब बिगारेको नै रक्सीले हो कि, खानै हुँदैन यो नखाने सबभन्दा।
यो रक्सीले त नि सम्बन्ध जोड्ने बिगार्ने।
छोराछोरीको मुख हेरेर छोराछोरीको मुख हेर्नु के बिन्दास दाई। त्यो भिडियो देखेर यति रोएँ म त, भगवान् त्यो छोरीको माया लागेर, ए भगवान् म कति रोको।
हो, रक्सी चिजै यस्तै हो क्या, सम्बन्ध बिगार्ने, जोड्ने, जिन्दगी बनाउने, भत्काउने सबै यसैले हो।
खाने चिजै होइन मान्छेलाई, कस्तो मान्छेलाई कहाँ पुऱ्याउँछ कि रक्सीले गर्दाखेरि।
यहाँ
यति
कुरा नगर्नु।
ए यो
रक्सी नखाँदा यस्तो हुनुहुन्छ, रक्सी आएपछि रक्सीले के गर्छ गर्छ थाहा नै हुँदैन।
हो
यो रक्सीले छोराछोरी पनि लावारिस बनाउँछ, श्रीमती पनि लावारिस बनाउँछ, सम्पत्ति पनि सिद्धाउँछ, आफ्नो आफन्त केही भन्दैन यो रक्सीले, थाहा छ?
हो नि, हो नि।
बिचरा यति सोझी यति राम्री भाउजू हुनुहुन्छ बिचरा।
अब त सुध्रिन्छ।
पनि छैन, पनि छैन, फिल्म हेरे त्यसले त्यहाँ कहानी सुने ह
जे भए पनि छोरीको त्यति छोरी भिडियो हेर्नु न एकचोटि, हजुरले भिडियो हेर्नुभयो होइन भने त्यो हेरेर पनि हजुर नै रुनुहुन्छ होला सायद। हजुरलाई त परेको देख्नुभयो, तर पनि त्यो पीडाको बेलामा थाहा भएन नि त। हामी त त्यो भिडियो हेरेर यति रोइयो भनेपछि त्यो भिडियो देखेपछि खानुहुन्न क्या हजुरले अब ल।
छोरी रुँदा नि दिदी, छोरी रुँदा चाहिँ रोएको म त।
हो नि,
कसम म पनि यति रोकु कि भगवान्।
मेरो झन् सानो बाला खाखा कि काखाको त्यो छोरीलाई काममा थिएँ म त, बुढालाई फोन गरेर रोको।
बिचरा।
छोरीको मुख हेरेर भए पनि अबदेखि सुध्रिनु बिन्दास दाई, बिन्ती छ हाम्रो हजुरलाई।
बिन्दास बोका अब नखाए अब।
भाउजूको लागि सुध्रिनु पर्दैन, तपाईँको लागि सुध्रिनु पर्दैन, त्यो सानो नानीको लागि चाहिँ सुध्रिनु, बच्चाको लागि।
छोरीको लागि के, छोरी त्यति बिचरा।
बिन्दास कतिवटा हो छोराछोरी?
छोरीले दुईजना हौ,
दुईटा
दुईटा, एउटा छोरा एउटा छोरी।
कतिवटा हो छोराछोरी? दुईटा।
डोजर पनि के अनलाइन गर सिस्टर, त्यो जाँडले लुत्रुक्क परेर कतातिर दोब्रिरहेको छ।
मैले त देखाएको छैन कि कसम, त्यो देखेको दिन त बिन्दास सिधै ब्लक हुन्छ, सिधै ब्लक हुन्छ।
अहिले सुध्रेको छ।
यस्तो हुन्छ के सिस्टर, कस्तो यस्तो हुन्छ कि कस्तो ऊ ड्रिङ्क गर्छ, ड्रिङ्क गरेपछि उसलाई आइमीहरू आएर बिन्दास यस्तो गर न देखाउ न यो त्यो भन्छ। अनि सर्प भिस दुलोमा बसेको सर्पलाई खोतले खोतले गरेपछि उसलाई रिस उठ्छ, देखाइदिन्छन्। अब त्यसले देखाउनु कुन चाहिँ ठुलो कुरा र त्यो मासु त हो नि, मासु हेर्छन् जान्छन् आइमीहरू, के हो त?
ए बिन्दु माथि आऊ, तँलाई फोन गरेको दिदी उठाउँदैनस् के हो त पनि, खतम छ यहाँ दिदी।
ए मरे म उफ
बिन्दुले तान न,
हो र ला।
धन्न तपाईँ टाँसिएन भिट्टामा।
मैले कति तल हस्पिटल लैजाऊ हस्पिटल लैजाऊ भन्थेँ, कसैले देखेन नि, म त मर्छ नि कत्रो पिर लाएर डर लाएर।
अस्ति उहाँ त्यही त है छ्या।
अनि
हो नि, माया नदेख्दाखेरि को हो को हो, देखेपछि कति माया नि फेरि।
एकछिन त एकछिन त कस्तो अतालिएको, म नै अतालिएको दिदी एकछिन त। अपुई आम कि न घर पनि देखाएको छैन फेरि है। मैले भने एम्बुलेन्स पठाइदिन्छु।
काम हो र हामी त विदेशमा छौँ, न केही गर्न सक्ने न केही गर्न सक्ने है।
मैले त एम्बुलेन्स पठाइदिन्छु बरु कुन हस्पिटल हो आउँछु।
यस्तो हो कि दिदी, हामी नेपाली भएर नि गर्न सक्दैन। ऊ कहाँ बस्छ सुन्दर कहाँ माथि होइन, हामी कहाँ यता हुन्छ, त्यस्तो हुन्छ नि दिदी।
अनि
लाने भनेको उसको घरको छिमेकी घरपट्टि र अनि आफ्नै घर परिवारले हो दिदी लाने भनेको।
एकछिन त
फाटेको हो दाजु त्यो।
चाहिँ डर मात्र लाग्ने बिन्दास, अरू त त्यस्तै हो। म त तपाईँ त्यो छोरी रोएको देखेर यति मेरो मन उ भयो है। म त मेरो बुढालाई नि भनेर उहाँमाथि रोएँ, मेरो बुढाले टिकटक चलाउनु हुन्न कि होइन। अनि म त छोरीको लागि, छोरी सबैभन्दा पहिला सुरु तपाईँको छोरी त्यहाँ देखेर मैले मेरो छोरी याद गरेको क्या। त्यो छोरीको लागि नै सुध्रिनु भन्छु बिन्दास, अरू केही भन्दिनँ म त, यति एउटा यति मात्रै भन्छु।
हो।
तर रोसिक्या दिदी फेरि अहिले कुरा गर्दै
अहिले त रोइनँ, हिजो चाहिँ रोएँ कि, हिजो त साँच्चीकै त्यो छोरीको अनुहार हेरेर यस्तो रुन आयो कि कुरै छोड्दिनँ।
मलाई पनि गाह्रो भएको थियो।
मैले पनि त्यही भनेको।
मलाई चाहिँ फेरि उसको छोरी छ भन्ने पनि थाहा थिएन, उसको बच्चा छ भन्ने थाहा थिएन। यति भइसक्यो हामी फेसबुकमा उसको हरेक
कस्तो हो यो के अरे टिकटकमा राखिरहेको हुन्छ छोराछोरीहरूको।
मैले नि छोरी देखाएको थिएन कि, त्यति ठुलो रहेछ, छोरी देखाएको थिएन
म कहाँ त्यस्तो भिडियो खोल्छु,
होइन छ नि
मैले।
मैले पनि देखाएको थिइनँ।
छोरी 7 8मा, 7मा कि 8मा पढ्छ नि होइन बिन्दास?
आठमा पर्छ, आठमा पर्छ, आठमा,
8मा पढ्छ कि दिदी? त्यही त 7मा कि 8मा, त्यही त मैले भने नि।
होइन, म त यिनीहरू दुइटा बुढाबुढी जतिखेर नि रल्लेर हेर्ने हिँड्थेँ नि त, जतिखेर नि हात गाँसेर हिँडिरहने बाहिर, अनि त्यही भएर बच्चा छैन होला जस्तो लागेको थियो क्या।
यस्तो होइन, यस्तो हो सिस्टर, यो बिन्दास यो रमाउने मात्र हो। बिन्दासको त सुन्दरी जलमा बस पार्कमा यस्तो यत्रो डेन्जर घर छ कि आमामामामा कुरा नगर्नु।
थाहा छ, थाहा छ सी, थाहा छ, सबै थाहा छ।
उसलाई त सुती सुती खाने पैसा छ यो बिन्दासलाई। तर यो चाहिँ कस्तो भने टिकटकमा रमाउने भयो के,
अनि तर पनि त अब के गर्नु,
लत लाग्यो क्या यसलाई।
टिकटकमा रमाउने बानी। मान्छेलाई एउटा नसा हुन्छ नि सिस्टर, कोहीलाई अर्को केटीको नसा, कोहीलाई केटाको नसा, कोहीलाई गाँजा धतुरोको नसा, त्यस्तै हो। यसलाई टिकटकमा रमाउने नसा भएको, अरू केही होइन यो बिन्दासलाई।
त्यो मान्छेलाई त चाइनिज आइफोन टुकटुकै किनेर दिनु पर्ला 1000-1200को, अनि चलाउँछ टिकटक बिन्दासले।
यो त टुकटुके भयो भने त मर्छ होला आत्महत्या गरेर। एकछिन मोबाइललाई रेस्ट।
अहिले त भाडामा हो नि, अहिले त भाडामा कत्रो ठुलो छ।
मेरो बिनाजु मेरो बस्नु भएको रहेछ। के अरे यस्तो हो कि बिन्दास, जाँड खाऊ रक्सी खाऊ जेसुकै खाऊ मतलबको कुरो भएन, तर घरमा आइसकेपछि चाहिँ होइन त्यो छोरीको मुख हेरेर पनि अलिकति आफू सुध्रिने कोसिस गर्नु, भोलि छोरीको भविष्य छ। म त केही पनि भन्दैन कि अरू तपाईँ नराम्रो भन्दै भन्दिनँ होइन, भाउजू पनि नराम्रो भन्दिनँ, तर नानीको लागि चाहिँ अलिकति आफू सुध्रिने कोसिस गर्नु, त्यति मात्रै हो।
अनि बुढीको लागि नसुध्रे नि छोरा छोरीको लागि पनि हेर हौ केटा हो, त्यो धेरै बोका भएर नहिँड हौ, अनलाइन बिजनेस नगर। डोजर 6मा होला नि छोरा होइन बिन्दा?
होइन, छोरीले 8मा हो क्या, छोराले अलिक कतिमा? छोराले 4-5मा होला।
होइन 7मा आज होला।
सातमा, सातमा हो।
हो त्यही त 7मा मैले थाहा पायो, म गेसले गर्न 8मा छोरी
कहिल्यै जिन्दगीमा भिडियोमा नल्याउने भएर हामीलाई त यादै नभएको क्या छोराछोरी छ भनेर।
होइन आइरहन्छ त दिदी, कहिले यस्तो टाइपमा आइरहन्छ।
अस्ति लाइभमा देखिरहेको थिएँ मैले, स्कुलबाट आएको, अनि भाउजू त्यही नजिकै देखिरहेको थियो।
अँ आउँछ उसले राख्छ त्यस्तो फेरि।
अनि मैले त कहाँ त्यस्तो लाइभ हेरेर बस्नु छ नि।
ए भाइरस है
हो भने अबदेखि नखानु, सुत्रिनु, रक्सी खाने साथमा अरू चिज ल्याएर खानु, सबै फ्यामिलीसँग बसेर खुसी हुनु, रमाउनु।
दिदी, हजुर हजुर। ए बाबा,
खुसी भनेकै फ्यामिलीमा खुसी हुनु भनेकै सबै धन सम्पत्ति भनेकै फ्यामिली खुसी हो कि। जति नै धन सम्पत्ति भए पनि के काम, फ्यामिलीमा सुख शान्ति छैन भनेपछि।
ए भाइरस म्युट बस, तेरो यहाँ इको आयो।
Hello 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 hello
ए बोका फेरि कहाँबाट हेलो भन्दै आउँछ।
hello hello hello
अँ भन।
hello hello झारेनीहरू
ओइ के बोलिस् भाइ, गाला फुस्केर हान्छु फेरि।
के हो दिदी, के छ मेरो दिदी खुसी दिदी,
चुप लाग, जाँड खाएर हल्ला गर्छ।
के छ मेरो दिदी खुसी दिदी, कता हुनुहुन्छ?
म घरमै छु, खै त अनि फलफुल लिएर हेर्न आउँछु दिदी भनेको।
के होला गरेछु मैले, म कहाँ जाडा खानु
अँ ए झाडे भने चाहिँ कसलाई भनेको झाडेहरू भन्ने।
दिदीले भाइले नभेटिदिने सकै त म धादिङतिर छु नि दिदी।
ल उताबाट आएपछि म एक हप्तामा निको हुन्छ नि भेटौँ ल।
अनि भनेको दुई चारजना केटाहरू थियो अनि त्यही भएर
ल ल, म भोलिपर्सि म निको हुन्छ त्यो एक हप्ता, अब आइतबार सोमबारमा प्लास्टर।
एक हो।